हेर्नुहोस्, बल्खुको रोडमा पानी जमेर पानी भलाएर यस्तै भइरहेछ है हजुर। हेर्नुहोस् ल, हेर्नुहोस् हजुर, न प्राकृतिकलाई कसैले रोक्नै सक्छ न कसैले छेक्नै सक्छ। यसले सानो ठुलो धनी गरिब कोही भन्दैन, सबैलाई बगाउँछ पानीले। हेर्नुहोस् ल, यहाँ उद्धार टोलीहरू पनि खटिरहेको छ। पानीले छुनै आँट्यो है, घर नै लैजाला जस्तो छ। गाडी पनि पानीमा डुबिरहेछ। यो सार्वजनिक शौचालय प्राकृतिक समुद्र भएन भने चाहिँ यहाँ बल्खु खोला,
के हो क्या त्यो फुलको जरा जस्तो?
बल्खु खोलामा ठुलो बाढी आएर घर डुबान, गाडी डुबान भइरहेछ। समुद्रै भएको छ।
आमा त्यहाँ पनि के हो?
होइन होला।
होइन, त्यो त होइन। ए होइन रहेछ, म त गोरु।
घर डुबाइराखेको छ। अनि यतातिर यो बस्ती सबै डुबाइराखेको छ। प्राकृतिक नियम हो, प्राकृतिकलाई कसैले पनि रोक्न सक्दैन। न प्राकृतिकसँग माफ माग्नु, न त मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिकै सोच लाउनु। भेट्यो भने प्राकृतिकले राष्ट्रपति प्रधानमन्त्रीलाई पनि डुबाइदिन्छ, भिजाइदिन्छ। त्यसैले प्राकृतिकसँग कसैले पनि सकिँदैन। डुबान भएको ल हेर्नुहोस्।